मलाई किन पनि आश्चर्य लागेको छ भने म त अहिले नेतृत्वमा प्रधानमन्त्रीको जिम्मेवारीमा छु, तर प्रचण्डजीको हेर्छु क्या म, कहिले झापामा आएर भक्का खाँदै हिँड्नु भएको छ, के हो यो? कहिले थारू बस्तीमा गएर केराका पातमा भात खाँदै हिँड्नु भएको छ, छक्क पर्नुहुन्छ। यसको अर्थ के होला भनेर सोच्दैछु क्या म। होला सायद जनतासँग जोडिने आफ्नै राजनीतिक कुरा होला, मेरो त्यतापट्टि केही भन्नु छैन। तर अघि भर्खरै गीत गाउने हाम्रो ममता हिङमाङले के अरे एउटा मिठो गीत गाउनुभएको थियो, के को सिरै हानो भन्ने। आजभोलि त्यस्ता संयमित खालका गीत होइन, म त ढाले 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 भन्ने गीत। साँच्चीकै मेरो सरकार पनि अहिले ढल्छ कि क्या जस्तो लाग्छ। मेरो सरकार ढाल्नका लागि पो यत्रो सभा भइराखेको छ कि जस्तो पनि लाग्छ मलाई। अनि भ्रष्टाचार विरोधी भनिएको छ, के मैले भ्रष्टाचार गरौँ भन्ने सोच्नु भयो तपाईँहरूले? मेरा विरुद्धमा हो कि क्या हो यो कारवाही? भ्रष्टाचार गर्न दिन्न भनेको छु क्या मैले। त्यसको मतलब म आफै गर्छु भने हो कि? म आफै पनि गर्छु भनेको छैन, भ्रष्टाचार गर्न दिन्न भनेको छु। यो छुट्टै ठाउँमा बहस गरौँला, तर मेरो नगरमा आउने मेरा मित्रलाई मैले स्वागत, यहाँहरूले ताली बजाएर स्वागत गर्छु। यो माइक म देउबाजीलाई दिन चाहन्छु।
अब चाहिँ कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, यहाँ हाम्रो चाहिँ गठबन्धन छ। गठबन्धन भनेको आवश्यकता भएको के हो, कसरी भएको थाहा पनि छैन। अब चाहिँ यहाँनिर कम्युनिस्टहरूको कुरा बुझेर बुझिसाध्य पनि हुँदैन। कहिले कोषमा मिल्नु परेको हुन्छ, कहिले कोषमा मिल्नु परेको छ, के गर्ने यस्तै छ। यहाँ अघि मौसमजीले पनि बोल्ने बेला भन्नुभयो यो मुकुमलुङ भने के हो भनेको के हो के हो थाहै छैन मलाई। अब पार्टी बनाउन चाहिँ यो आस्थाको ठाउँमा यहाँ लान पाउँदैन भनेको छ, नपाउनु भए के लान्छ नि, नपाउनु भए लान्छु भनेको छ फेरि। त्यस कारण चाहिँ यो झैझगडाको विषय भएको छ, यसो शान्तिको कुरा गर्नुपर्छ। भोलि फेरि हाम्रो अर्कै गठबन्धन बन्ने हो कि त्यो पनि थाहा छैन। जेसुकै होस्, यो नगर सम्मेलनलाई मेरो पनि शुभकामना छ। म पनि आज तपाईँहरूको पार्टी प्रवेश गरेर जति भए हेर्नुहोस्, नेपाली कङ्ग्रेसको अधिवेशन चलिरहेको छ, त्यो अधिवेशन मैले यति धेरै बोलेको छैन, मैले यही आएर तपाईँहरूको यो कार्यक्रममा बोलेँ। ठिक छ, धन्यवाद, शुभकामना, धन्यवाद। अब चाहिँ म यो माइक चाहिँ कसलाई दिन्छु भन्दाखेरि चिरबहादुर केसीलाई दिन चाहन्छु।
अब चाहिँ हेर्नुहोस् है, नेपालमा म सङ्घीयता विरोधी छु, म परष्ट व्यक्ति छु, सङ्घीयता विरोधी नै हो। देशमा गणतन्त्र आएर जब सङ्घीयता भएपछि मुलुकको राजनीति कस्तो भयो भन्नुहुन्छ भने खसी भन्नु बोसो छैन, बोको भन्नु नसो छैन, ताल बिग्रिए बिग्रेछ, ढङ्ग सुध्रिएको छैन। देशका युवाहरू धमाधम विदेश गइराखेका छन्, तिनले पनि त खबरदारी गर्नु पर्यो होला। हेर्नुहोस्, नेपाली जनताले समृद्धिका पक्षमा र युवाहरूले पनि खबरदारी नेताहरूलाई गरेका छन्, त्यो कुरा पनि यहाँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। धेरै लामो कुरा मैले राखिनँ, धन्यवाद।
उहाँलाई धन्यवाद। अब माधव नेपालजी चाहिँ आउनु नै हुन्छ है उहाँ।
अहिले हामीहरू धेरै हतारमा छौँ, तर बिहानदेखि पर्खेर पनि बसेका छौँ। त्यस हुनाले म भन्न चाहन्छु, समृद्धिको पक्षमा हामीहरू एक हुनुपर्दछ। समृद्धिका पनि विभिन्न पाट र पक्षहरू हुन्छ। मलाई प्रचण्डजी यस्तो लाग्दछ कि उहाँ वास्तवमा ठुलो कलाकार हुनुहुन्छ। नेता भनेको कलामा पनि उच्च कोटिको हुनुपर्दछ, तर केपी ओली मलाई जादुगर जस्तो लाग्दछ। त्यसो भएको हुनाले अबको गठबन्धन, अबको खबरदारी, एकता, जुलुस हुन्छ कि हुनुपर्ने जे जति कुराहरू छन् त्यो सबै मिल्ने मान्छेहरू निकटतम शक्तिहरूसँग नै एकता गरेर जाने हो। हामी ढुक्क भएका छौँ। धन्यवाद। म धेरै कुरा गर्दिनँ, हँसाउन सके सकिन थाहा पनि भएन। यहाँहरू आकर्षित हुनुहुन्छ।
त्यसो भएको हुनाले म धन्यवाद नै भन्न चाहन्छु।
उहाँलाई धन्यवाद छ। म यो यस्तै हुन्छ क्या, अड्किने यस्तै समय प्राइम टाइममा गाह्रो हुन्छ नि त। धेरै बोले माफी चाहन्छु, होइन भने म भन्न चाहिँ के चाहन्छु भने म त बुको हरामै हो नि त। यो मिसोले हानिदिने हो, छाती साती उडाइदिने हो, चिन्ने हो त मलाई। खोइ त सकियो नि हेर्ने कोही हुनुहुन्न। फागुन 14 है, फागुन 14। ठिक छ तपाईँलाई। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परि आए जम्नुपर्छ होस नगुमाऊ। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परि आए जम्नुपर्छ होस नगुमाऊ। सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश, फेर्नु छ हामीले नै यो देशको परिवेश। धन्यवाद।